नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तार, 7 जना मन्त्री थपिए। स्वतन्त्र सांसद जोशीद्वारा मन्त्री बन्न अस्वीकार। सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्रीहरू थपिएपछि मन्त्रालय फुटाउने तयारी। मन्त्रालयको संख्या थप्ने कार्यप्रति प्रमुख प्रतिपक्ष कांग्रेसको आपत्ति। धनगढीमा 2 दिनसम्म चलेको श्रमादान तथा रोजगार मेला सकियो। अपेक्षा गरे अनुसार कामदारहरूबाट आवेदन नआएको रोजगारदाताहरूको भनाई। र महाकाली प्रादेशिक अस्पतालले सेवाको गुणस्तरमा सुधार गर्दै 10 महिनामा 73,000 बढीले ओपीडी सेवा लिएको अस्पतालद्वारा जानकारी। अब सुदूरपश्चिम न्युज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले सोमबार मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। उहाँले सत्ता गठबन्धनका प्रमुख दल नेकपा एमाले र माओवादी केन्द्रबाट 3-3 र एकीकृत समाजवादीबाट एकजना मन्त्री नियुक्त गर्नुभएको छ। मन्त्री बन्ने चर्चामा रहनुभएका स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशीले भने अन्तिम समयमा अस्वीकार गर्नुभएको छ। सोमबार नियुक्त हुनुभएका 7 मध्ये 5 जनाले बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले सोमबार नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। सोमबारको मन्त्रीपरिषद विस्तारसँगै मन्त्रीहरूको संख्या 9 पुगेको छ। सुदूरपश्चिममा 9 जना मन्त्री बनेको यो पहिलो पटक हो। यसअघिसम्म 6वटा मन्त्रालय रहेको सुदूरपश्चिम प्रदेशमा सोमबारको मन्त्रीपरिषद विस्तारसँगै मन्त्रालयको संख्या समेत बढाउने तयारी भएको छ। सोमबार नियुक्त भएका 7 जना मन्त्रीहरूमध्ये नेकपा एमालेका सुरेन्द्र बहादुर पालले आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ भने नेकपा माओवादी केन्द्रका ओम विक्रम भाटलाई सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिइएको छ। सोमबार नै एमालेका वीरबहादुर थापा र पातल र हिरा सिंह कार्की, माओवादी केन्द्रका अक्कल बहादुर रावल र लक्ष्मी विक तथा नेकपा एकीकृत समाजवादी पार्टीका माया पन्तले बिना विभागीय मन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभयो। मुख्यमन्त्री सोडारी नेतृत्वका सरकारमा यसअघि नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी भौतिक पूर्वाधार विकास मन्त्री र टीकादेवी थापा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री रहनु भएको छ। मुख्यमन्त्री सोडारीलाई विश्वासको मत दिएका स्वतन्त्र प्रदेश सभा सदस्य डाक्टर ताराप्रसाद जोशीलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिने भनिए पनि उहाँले मन्त्री बन्न अस्वीकार गर्नुभयो। मन्त्रीहरूको शपथ ग्रहणपछि प्रतिक्रिया दिनुहुँदै मुख्यमन्त्री सोडारीले अब सरकारले आफ्नो गति लिने बताउनुभयो। उहाँले 1-2 दिनभित्रै सबै मन्त्रीलाई जिम्मेवारी दिने बताउनुभयो।
भइहाल्छ, हुने देखेरै बनायो होला। अरूतिर अरू प्रदेशमा के देखिनु भएको छ त्यसै त्यसै होला नि।
अब मन्त्रीमण्डलले पनि पूर्णता पायो, अब त सरकार अलिकति रफ्तारमा जान्छ होला नि।
अब जान्छ साथीहरू टिमसहित।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले सोमबार मन्त्रीपरिषद विस्तार गर्नुभएसँगै मन्त्रालयको संख्या बढाउने तयारी भएको छ। मुख्यमन्त्री सोडारीले सोमबार 7 जना मन्त्री नियुक्त गर्नुभएको थियो। यसअघि 6वटा मन्त्रालय रहेकोमा अब कम्तीमा 3वटा मन्त्रालय फुटाउने तयारी भइरहेको बताइएको छ। स्रोतका अनुसार भौतिक पूर्वाधार विकास, सामाजिक विकास तथा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयलाई फुटाउने तयारी भएको छ। मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारमा यसअघि नागरिक उन्मुक्तिका कैलाश चौधरी भौतिक पूर्वाधार विकास मन्त्री र टीका देवी थापा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री हुनुहुन्छ। सुदूरपश्चिम प्रदेशको प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले जनतामा प्रदेश संरचनाको विकल्प खोज्नुपर्ने आवाज बलियो हुँदै गएको बेला मन्त्रालयको संख्या थप्ने तयारी गरेर सरकारले नागरिकमा झनै निराशा थपेको आरोप लगाएको छ। सोमबार मुख्यमन्त्री दीर्घबहादुर सोडारीले 7 जना मन्त्री नियुक्त गर्नु भएसँगै कम्तीमा 3वटा मन्त्रालय फुटाउने तयारी समेत भएको छ। प्रमुख प्रतिपक्षी कांग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले सोडारी नेतृत्वका प्रदेश सरकार सत्ता टिकाउनकै लागि मन्त्रालयको संख्या थप्न लागेको आरोप लगाउनुभयो। कांग्रेस प्रमुख सचेतक धामीले सत्ता टिकाउनको लागि मन्त्रालय फुटाउनु गलत हुन्छ भनेर कांग्रेस सत्ताबाट बाहिरिएको दावी समेत गर्नुभयो।
केही मान्छेलाई मन्त्रीको जागिर दिनको लागि मन्त्रालय फुटाएर जुन मैले पनि सुने, मन्त्रालय फुटाउने र केही बढी मान्छेलाई मन्त्रीको जागिर दिने जुन कुरा हुँदैछ, यसले सुदूरपश्चिम प्रदेशको इज्जत पनि गयो, प्रतिष्ठा पनि गयो, मर्यादा पनि गयो र बदलामा केवल हामीले बदनामी पायौँ। अस्ति हाम्रै बेला पनि मन्त्रालय फुटाउने किसिमका कुराहरू भएका थिए। त्यसलाई हामीले नेपाली काङ्ग्रेसकै सांसदहरूले पनि मन्त्रालय फुटाउने काम राम्रो होइन, यसले चाहिँ प्रदेशको भविष्य राम्रो गर्दैन भन्ने किसिमले हामीले चाहिँ त्यो बेला पनि चर्को आवाजमा यसको विरोध भएको हो।
तर मुख्यमन्त्री सोडारीले सुदूरपश्चिममा विगतमा पनि 11 जना मन्त्री बनेको बताउनुभयो। उहाँले विगतमा मन्त्रालय संख्या 11 पुर्याउँदा अदालतमा मुद्दा दायर भएको र हालसम्म सो मुद्दाको सुनवाई नै नभएको बताउनुभयो।
हामी योभन्दा अगाडि पनि 11वटा मन्त्री बनाएर चल्या तपाईँलाई थाहा छँदैछ। करिब 3 वर्ष 4 वर्ष हामीले 11 मन्त्री बनाएको छ। त्यहीको एउटा सानो मुद्दा परिरहेको छ, त्यो पनि केही भएको छैन। त्यसो भएको जम्मू भन्न आवश्यक छैन। अब सबै नेताहरूसँग सरसल्लाह गरेर छिट्टै उहाँहरूले मन्त्रीज्यूहरूले बिना विभागीन विभाग पनि तोकेर हामी अगाडि बढ्नेछौँ।
सुदूरपश्चिम प्रदेश सभामा स्वतन्त्र सांसद डाक्टर तारा प्रसाद जोशीले मन्त्रालय फुटाएर सरकारमा जान अस्वीकार गर्नुभएको छ। सोमबार मुख्यमन्त्री दीर्घबहादुर सोडारीले उहाँलाई मन्त्रीमा नियुक्त गरे पनि शपथ ग्रहण कार्यक्रममा सहभागी हुनुभएन। उहाँले आफूलाई मन्त्रालयको जिम्मेवारी नदिएका कारण शपथ ग्रहण कार्यक्रममा सहभागी नभएको बताउनुभयो। सांसद जोशीले मन्त्रालयको संख्या थपेर नागरिकमा अझै वितृष्णा बढाउने गरी आफू सरकारमा सहभागी नहुने समेत बताउनुभयो। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री कैलाश चौधरीले प्रदेशमा मन्त्रालयको संख्या थप्ने कार्यलाई आफ्नो पार्टीको समर्थन नरहेको बताउनु भएको छ। सोमबार नियुक्त 7 जना मन्त्रीहरूलाई मन्त्रालयको जिम्मेवारी दिन हाल रहेका 6 जना मध्ये 3वटा फुटाउने तयारीप्रति उहाँले असहमति जनाउनुभयो। मन्त्री चौधरीले मन्त्रालय फुटाउँदा जनस्तरमा नराम्रो सन्देश जाने पनि बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादीबाट मन्त्री बनाउने बारे कुनै छलफल नै नभएको दावी गर्नुभयो। मन्त्री चौधरीले मन्त्रालयको संख्या बढाउने काम भएमा आफ्नो पार्टी सरकारबाट बाहिरिने चेतावनी समेत दिनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले सोमबार 7 जना मन्त्री नियुक्त गर्नुभएपछि सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका 5 जना प्रदेशसभा सदस्यले आपत्ति जनाउनु भएको छ। माओवादी केन्द्रका प्रदेशसभा सदस्य खगराज भट्ट, शिवसिंह ओली, रमेश सिंह धामी, छप्पट बहादुर साउद र जानकी कुँवर पौडेलले मुख्यमन्त्री सोडारीलाई पत्र पठाउँदै मन्त्री नियुक्तको प्रक्रिया अविलम्बन रोक्न माग गर्नुभएको थियो। माओवादी केन्द्रका 5 जना प्रदेश सांसदहरूले आफ्नो पार्टीको संसदीय दल र पार्टीमा छलफल नगरी संसदीय दलको नेताले आफू खुसी मन्त्रालयको नाम पेश गरेकोले सम्बन्धित दलको परामर्श बिना सिफारिस गरिएका नामको गम्भीर आपत्ति व्यक्त गर्नुभएको छ। रोजगारदाता र रोजगारी खोज्नेहरूबीच भेट गराउने उद्देश्यसहित धनगढीमा सञ्चालन भएको श्रमाधान तथा रोजगार मेला सोमबार सम्पन्न भएको छ। रोजगार मेलामा उल्लेखनीय भिड देखिए पनि दक्ष कामदार पाउने अवस्था नदेखिएको रोजगारदाताहरूको अनुभव छ।
रोजगारी खुल्या छ भनेर सोध्न हामी त्यही आशाले आश बोकेर आएको, बेरोजगारीको रोजगारी पाइन्छ कि भनेर त्यही हामीले सुनेको।
त्यसैले हामीले केही पाइन्छ कि आफ्नो देश विदेश जानुभन्दा छोराछोरी यताउति कति मान्छेको घटना हुन्छ, कति के हुन्छ, आफ्नो देशमा हाम्रो नोकरी पाइन्छ कि भनेर त्यसैले हामीले सोधेर आश बोकेर आएको यहाँ।
आएको नि हामीले चाहिँ यो रोजगारको यो कार्यक्रम मात्र राखेर भएन, हामीले चाहिँ अब यो सबलाई रोजगार दिनै पर्यो। अब यो बोलाएर यो बसाएर यो कार्यक्रमले भनेर तता गएर मात्रै भएन, सबलाई रोजगार दिनु पर्यो, सबले पाउनु पर्यो। नेपालमा केही गरौँ भन्ने सबको हुन्छ इच्छा। सबै युवकहरू चाहिँ विदेशी पढ्नु परेको छ, त्यो नपढे नेपालमा केही गरौँ भने सरकारले राम्रो गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
यहाँ हामी चाहिँ 12को इक्जाम दिएर सकाएर बसेको थिएँ। अब त्यसकै लागि यो अब छुट्टीमा के गर्ने भनेर त्यही बुझ्नलाई आएको थिएँ, ट्रेनिङहरू के कसो पाइन्छ भनेर। जसले इक्जाम दिएका छन् तिनीहरूलाई चाहिँ टाइममा, छुट्टीको टाइमहरूमा के के गर्नुपर्छ भनेर भन्ने, अनि पछि तिनीहरूलाई ट्रेनिङ के के लिँदा राम्रो हुन्छ होला भनेर सल्लाह दिएको राम्रो हुन्छ। बढीभन्दा बढी रोजगारहरू प्राप्त गर्ने, तिनीहरूलाई बाहिर जानुबाट रोक्ने, किनकि आजभोलि धेरै मान्छेहरू बाहिर जाँदैछन्।
सुदूरपश्चिम प्रदेशले आयोजना गरेको श्रमादान रोजगार मेला यो पहिलोपटक नै यहाँ आयोजना गरेको हुनाले अब यसको अवलोकन गरौँ, के कस्तो चाहिँ यहाँ स्टलहरू छ, के कस्ता रोजगारका अवसरहरू रहेका छन् भनेर त्यसकै जानकारी लिनका लागि म आएको खासमा। जस्तो काठमाडौँमा पनि बालेन मेयर साहबले चाहिँ जसरी सिप मेला गराउनु भएको थियो उहाँले, त्यस्तै खालको यहाँ पनि गराउने भनेर कन्सेप्ट यो पहिलो चरणको काम भयो भनौँ। छोटो समयका लागि भयो तै पनि ठिक छ, जोस अवलोकन गर्न पाइयो। अब सरकारबाट यस्तो छ, सरकारबाट मात्रै नभनौँ, सरकारले, निजी क्षेत्रले होइन, आइएनजिओले, एनजिओले सबैले मिलेर यदि यस्तो खालको इभेन्टहरू गराउने हो भने भविष्यमा मानिसहरूले आफ्नै स्वरोजगार बन्न सक्छन् र एउटा चाहिँ आफ्नै उद्यमशीलता मार्फत चाहिँ एउटा देश समृद्धिको बाटोतर्फ लाग्न सक्छ।
रोजगारी खोज्नेहरूकोमा चाहिँ जस्तै उहाँहरू चाहिँ अब रोजगारी कसरी खोज्ने भन्ने चाहिँ स्किल्सको कमी चाहिँ मैले महसुस पाएँ। जस्तै कसरी एप्रोच गर्ने, कुराकानी कसरी गर्ने, के भन्ने र त्यसै चाहिँ अब इन्टरभ्यू चाहिँ कसरी दिने, त्यो कुराहरू चाहिँ अब कमी देखियो। अर्को चाहिँ साथसाथै जस्तै कतिपय रोजगार खोज्न आउनुभयो त स्किलको कमी पनि देखियो त्यो स्किल होइन। त्यस्तो चाहिएको जस्तै उदाहरणको लागि बिउ व्यवसायी सङ्घ छ, जस्तै त्यहाँ हिजोसम्म त साँझसम्म लगभग एउटा दुईवटा पनि परेको थिएन त्यहाँ त्यो भ्याकेन्सी होइन। उहाँहरू त्यस्तो खालको चाहिँ जस्तै मेसिन अपरेटरदेखि लिएर अनि सिड ब्रिडरदेखि लिएर त्यहाँ थुप्रै जब भ्याकेन्सीहरू छ होइन, त्यस्तो छ। कलेक्सन गरेको भ्याकेन्सीमा जस्तै 2000 प्लस भ्याकेन्सीहरू यहाँ यो अहिले मेलामा छन् होइन, मेलामा छन्। तर हिजोको दिनमा जस्तै 1000 जनाले आकाङ्क्षीहरूले फर्म पनि भर्नुभयो होइन, तर क्वालिटी कतिको जब सिकर आयो भनेर हामीले एनालिसिस गर्ने हामीसँग सिस्टम पनि भएन। त्यो चाहिँ एकदम बनाउनु पर्छ जस्तो लाग्यो होइन। जस्तै होटलमा।
हामीले विशेष गरी बिउ प्रजनक, बिउ प्राविधिक, बिउ प्रशोधन अपरेटरहरू, बिउ सम्बन्धी काम गर्ने चाहिँ हामीले कामदार मागेको थियौँ। खास गरेर चाहिँ हामी कहाँ सम्पर्कमा धेरै मान्छेहरू आए, धेरै रोजगार खोज्ने मान्छेहरू आए, तर चाहिँ हामीले ठ्याक्कै भने जस्तो खोजे जस्तो चाहिँ दक्ष कामदार चाहिँ पाएनौँ। यसको चाहिँ एउटा एनालाइसिस मैले यो मेलाबाट के एनालाइसिस गरेँ भने ठ्याक्कै सैद्धान्तिक ज्ञान भएको तर प्र्याक्टिकली रूपमा कति पनि चाहिँ अनुभव नभएको मान्छेहरू हामी कहाँ आए र उहाँहरूलाई चाहिँ 3 महिना 4 महिना एक किसिमको चाहिँ अन the job training गरेर त्यसपछि चाहिँ हामी रोजगार दिने कुराहरू पनि हामी सल्लाह गरेर पनि हामीले 8-10 जनालाई चाहिँ त्यसरी पनि सिलेक्सन गरेका छौँ। र यो माथिल्लो अलिकति चाहिँ हाई लेभलको चाहिँ जस्तो बिउ प्रजनक एमएससिएजी गरेको र प्रजनकको चाहिँ अहिलेसम्म कन्ट्याक्टमा चाहिँ हामीले नपाएको अवस्था भयो। अनि बिएससिएजीहरू पनि यहाँ हामी कहाँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन र त्यस्तो मान्छेहरू आयो भने हामीले अझै पनि रोजगार दिन सकिन्छ। र।
कञ्चनपुरको महेन्द्रनगरमा रहेको महाकाली प्रादेशिक अस्पतालले स्वास्थ्य सेवाको गुणस्तरमा सुधार प्रयास गरेको छ। प्रादेशिक अस्पतालले सोमबार चालु आर्थिक वर्षमा अस्पतालको प्रगति विवरण सार्वजनिक गर्दै स्वास्थ्य सेवाको गुणस्तरमा उल्लेख्य सुधार आएको दावी गरेको छ। अस्पतालका अनुसार 2019मा महाकाली प्रादेशिक अस्पतालको गुणस्तर 35% मात्र रहेकोमा हाल 87% पुगेको छ। महाकाली प्रादेशिक अस्पतालमा चालु आर्थिक वर्षको 10 महिनामा 73,000 सेवाग्राहीहरूले ओपीडी सेवा लिएका छन्।
सेवाहरू त अब धेरै छ हामीसँग। अब अहिले चाहिँ विगतमा जसो चाहिँ ओपिडीहरूमा पनि विशेषज्ञ डाक्टर साहबहरूको कमीले गर्दाखेरि जो चाहिँ पिडियाट्रिसियन हाम्रो अहिले नयाँ सेवा सुचारू भएको छ, सर्जरी भयो, एनेस्थेसियोलोजिस्ट भयो, इएनटी भयो होइन, ती कुराहरू चाहिँ हामीले थपेका छौँ। सँगसँगै डायलिसिसको भयो, आइसियुको, अपरेसन थिएटरहरू, अपरेसन सेवाहरू चाहिँ नियमित रूपमा चलिरहेको अवस्था छ। बिरामीको चाप बढेको जस्तै 400-500 जति बिरामीहरू आउँछन्, त्यसको लागि चाहिँ ओपिडीको चाहिँ तला थप गऱ्यो भने अलिकति सहज हुन्थ्यो भन्ने चाहिँ एउटा चाहिँ हाम्रो मुख्यता त्यो छ। र सँगसँगै विशेषज्ञ डाक्टर साहबहरू जस्तै चाहिँ साइकियाट्रिस्ट, डर्माटोलोजिस्ट जस्तो चाहिँ विशेषज्ञ डाक्टर साहबहरू चाहिँ हामी थप्ने भन्ने योजनामा छौँ।
महाकाली अस्पतालमा हाल 2 जना हाडजोर्नी विशेषज्ञ, 1 जना जनरल सर्जन, स्त्री रोग विशेषज्ञ, 1 जना बाल रोग विशेषज्ञ, 2 जना नाक कान घाँटी विशेषज्ञ र 1 जना एनेस्थेसियोलोजिस्ट, 1 जना एमडीजीपी, 3 जना र रेडियोलोजिस्ट 1 जना कार्यरत हुनुहुन्छ। भीमदत्त नगर विकास समिति महेन्द्रनगरमा सोमबार क्रान्तिकारी युवा संगठनले तालाबन्दी गरेको छ। युवा संगठनले पहुँचवाला अतिक्रमणकारीहरूका अवैध संरचना नभएकाले नगर विकास समितिको कार्यालयमा तालाबन्दी गर्नु परेको दावी गरेको छ। महाकाली नदीबाट तोकिएको भन्दा बढी परिमाणमा नदीजन्य सामग्री उत्खनन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र स्थानीय प्रशासनमा उजुरी परेको छ। भीमदत्त नगरपालिका वडा नम्बर 8 का अनिरुद्ध भट्टले आर्थिक वर्ष 2080-81 मा महाकाली नदीबाट ढुङ्गा, बालुवा र गिट्टी उत्खननको ठेक्का पाएको टाइगर सगरमाथा जेभीले तोकिएको भन्दा 2 गुणा बढी नदीजन्य सामग्री उत्खनन गरेको दावी गरेका छन्। दोधारा चाँदनी र भीमदत्त नगरपालिकाले साझा रूपमा ठेक्का लगाउने गरेको महाकाली नदीबाट चालु आर्थिक वर्षमा 3,36,000 घन मिटर नदीजन्य सामग्री उत्खनन गर्न पाउने गरी टाइगर सगरमाथा जेभीले ठेक्का पाएको छ। मोबाइल मर्मतको बहानामा युवतीको चरित्र हत्या गर्ने गरी अश्लील सामग्री बनाउने धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का सल्ताज आलमसहित 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 त्रिनगर मावि कम्प्लेक्समा रहेको आशिष मोबाइल ग्यालरीका सञ्चालक 41 वर्षीय आलमले मोबाइल मर्मतको बहानामा गत 25 गते अश्लील भिडियो र फोटो बनाएर पठाएको प्रहरीले आरोप लगाएको छ। डोटीको आदर्श गाउँपालिकामा सञ्चालित गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत चप्पल सिप विकास तालिम समापन भएको छ। जेठ 21 गतेदेखि आदर्श गाउँपालिका वडा नम्बर 5 लामीखालमा सञ्चालन भएको तालिममा 10 जना महिला सहभागी रहेको उद्यम विकास सहजकर्ता जयबहादुर थापाले जानकारी दिनुभयो। डोटीको दिपायल सिलगढी नगरपालिका र शिखर नगरपालिकाका 180 जना कृषकलाई कृषि सामग्री वितरण गरिएको छ। शिखर नगरपालिकाका वडा नम्बर 3 र 6 का 155 जना र दिपायल सिलगढी नगरपालिका वडा नम्बर 7 उडीतोलाका 25 जना कृषकलाई कृषि सामग्री तथा वर्षे तरकारी बालीका बिउ वितरण गरिएको सामुदायिक विकास मञ्चले जानकारी दिएको छ। गुड नेबर्स इन्टरनेसनल नेपालको आर्थिक तथा प्राविधिक सहयोग र सामुदायिक विकास मञ्चको साझेदारीमा सञ्चालन भइरहेको एकीकृत सामुदायिक विकास परियोजनाको करिब 5 लाख मूल्यको कृषि सामग्री र बिउ वितरण गरेको परियोजनाका कृषि प्राविधिक निरज बोगटीले बताउनुभयो। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 12 डी गाउँका गगन खत्रीको कुखुरा फार्ममा सोमबार आगलागी भएको छ। आगलागीबाट करिब 5 लाखको क्षति भएको फार्म सञ्चालक खत्रीले बताउनु भएको छ। सोमबार साँझ नै कैलालीको जानकी गाउँपालिका वडा नम्बर 5 पथरैयाका चक्रफुलको कच्ची गोठमा आगलागी भएको छ। कञ्चनपुर र कैलालीका विभिन्न स्थानबाट सोमबार प्रहरीले 7.5 लाख बढी मूल्यको अवैध सामान बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 2 दिनापुर र बैजू डाँडा वडा नम्बर 4 बेलौरी र पुनर्वास नगरपालिका वडा नम्बर 9 हरियाटोल तथा वडा नम्बर 10 चकमली बजारबाट भारतबाट भन्सार छलेर भित्राइएको 6,43,000 मूल्यको अवैध सामान बरामद भएको छ। त्यस्तै कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 ट्राफिक चौराहा वडा नम्बर 10 जुगेडा र वडा नम्बर 19 बहुलिया घाट, टिकापुर नगरपालिका वडा नम्बर 8 झुगा र ठोसे बजार तथा भजनी नगरपालिका वडा नम्बर 5 हलौना घाटबाट भन्सार छलेर भित्राइएको करिब 1 लाख मूल्यको सामान बरामद भएको छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 18 जानकी टोलमा प्रहरीले 150 मिलिग्राम खैरो हिरोइन सहित 18 वर्षीय दुईजना किशोरलाई सोमबार साँझ पक्राउ गरेको छ। त्यस्तै सोही टोलबाट 28 वर्षीय शङ्करदत्त जोशी र 21 वर्षका इमानुएल राईलाई फेनारगन 66 पिस र 100 जेसिक 61 पिस सहित पक्राउ गरेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तार, 7 जना मन्त्री थपिए, स्वतन्त्र सांसद जोशीद्वारा मन्त्री बन्न अस्वीकार। सुदूरपश्चिम प्रदेश सरकारमा मन्त्रीहरू थपिएपछि मन्त्रालय फुटाउने तयारी, मन्त्रालयको संख्या थप्ने कार्यप्रति प्रमुख प्रतिपक्ष कांग्रेसको आपत्ति। धनगढीमा 2 दिनसम्म चलेको श्रमाधान तथा रोजगार मेला सकियो। अपेक्षा गरे अनुसार कामदारहरूबाट आवेदन नआएको रोजगारदाताहरूको भनाई। र महाकाली प्रादेशिक अस्पतालले सेवाको गुणस्तरमा सुधार गर्दै 10 महिनामा 73,000 बढीले ओपीडी सेवा लिएको अस्पतालद्वारा जानकारी। हौस् त अहिले आइ सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।